सुरु गर्दा हुन्छ। माइक त बन्द गरे। ल के छ त खबर? आज चाहिँ हामी नेपाली होइन, योभन्दा अघिल्लो एक दिन हामीले नेपाली पढिसकेका थियौँ। आज चाहिँ हाम्रो डे 2 होइन त। स्क्रिनसट लिनलाई टाइम छोड्ने, स्क्रिनसट नोट त्यतै हुन्छ त होइन, नोट त्यतै हुन्छ, त्यताबाट पनि गर्न सक्नुहुन्छ, त्यही पनि भइहाल्छ। हामीले चाहिँ योभन्दा अघिल्लो क्लासमा पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनि त्यस्तै गरेर अनेकार्थी शब्द, श्रुति समिनार्थी शब्द, यिनीहरू समूहवाची शब्द, यिनीहरू पढेका थियौँ। अब आज चाहिँ अलिकति हामीसँग समय पनि धेरै छ, थोरै छ, 6 गते भइसक्यो आज त, धेरै पढ्नुपर्ने छ, त्यसैले गर्दा अलिक छिटो छिटो गर्छौँ। 10 नम्बर मात्रै आउने हो नेपालीबाट, थाहा छँदैछ। अब त्यही नै हो। अब कहिलेकाहीँ एउटा क्वेसन पनि यसरी पनि सोधिदिन सक्छ क्या, उखान र टुक्काबाट पनि क्वेसन सोध्न सक्छ जस्तो लाग्छ। किन भनेपछि उखानको अर्थ, टुक्काको अर्थ भनेर सोधिरहेको हुन्छ कि इङ्ग्लिसमा चाहिँ पहिला नेपालीको क्वेसन नआउँदाखेरि इङ्ग्लिसमा चाहिँ प्रोभर्ब्सको अर्थ भनेर सोधिरहेको हुन्थ्यो होइन इङ्ग्लिसमा, त्यसैले नेपालीमा पनि सोधिदिन्छ कि भनेर उखान र टुक्का पनि हामीले जान्न पर्यो है त। ल अब उखान भनेको के हो? उखान भनेको सिम्पल हो क्या, एउटा कुनै एउटा भनाइ हो जसले चाहिँ के सन्देश दिन्छ क्या, त्यसको अर्थ हुन्छ, त्यसलाई घुमाउरो तरिकाको एउटा भनाइ हो जसले सन्देश दिन्छ। जस्तै अब हुने बिरुवाको चिल्लो पात भनेर यता भनेको छ भने के यो सेन्टेन्सले चाहिँ यो के बिरुवालाई नै भन्न खोजेको हो त? होइन, यसले चाहिँ घुमाउरो तरिकाले यसको अर्थ चाहिँ अर्कै हुन्छ के, त्यस्तालाई चाहिँ उखान भन्छ। अब उखान एकदम धेरै छन् नेपालीमा, जति पनि छन्। अब तपाईँलाई इक्जाममा हुने बिरुवाको चिल्लो पातको अर्थ के हो भनेर सोधिदिन सक्छ, अथवा कुनै वाक्य दिएर यो वाक्यमा कुन उखान चाहिँ सन्दर्भ हुनसक्छ अथवा कुन उखान चाहिँ सुइटेबल हुन्छ भन्ने त्यसरी पनि सोधिदिन सक्छ है त। त्यो कुराहरू बुझ्न पर्यो। अहिले म तपाईँलाई देखाउँछु उखान कतिको इक्जाम्पलहरू हेर्छौँ अनि एमसिक्यूहरू पनि हेर्छौँ। ल लगभग भइहाल्छ त्यस्तै त्यस्तै। ल अब जस्तै यो अब वाक्य बनाउन तपाईँले पर्दैन, क्लास 10 मा चाहिँ वाक्य बनाउनु पर्थ्यो होइन, अहिले चाहिँ परेन। अब टुक्का भनेको चाहिँ एउटा वाक्यको सानो अंश हो, सेम उखान जस्तै नै हो, यसले पनि अर्थ दिन्छ, यसले पनि घुमाउरो तरिकाले भनिरहेको हुन्छ, यसले व्यङ्ग्य गर्छ, त्यस्ता कुराहरूमा युज हुन्छ। तर उखान चाहिँ अलिकति लामो हुन्छ, टुक्का चाहिँ अलिकति छोटो हुन्छ, वाक्यको सानो अंश मात्रै हो होइन त। त्यो कुरा जान्नु पर्यो टुक्का भनेको के हो भन्दाखेरि है त। ल अब यति गरेपछि अहिले हामी यति पढौँ, तपाईँलाई चाहिँ लगभग लगभग धेरै नै छन् उखानहरू, त्यही पनि यति यति पढेपछि हुन्छ जस्तो लाग्छ के है। यता हेर्नुहोस् है त, नहुनु मामा भन्दा कानै मामा जातिको अर्थ के हो भनेर एमसिक्यू सोधिदिन सक्यो। अब त्यसको अर्थ के हो भनेर हामीले बुझ्ने, आधा रोटीभन्दा नरा भन्न खोजेको चाहिँ नहुनु मामा भन्दा कानै मामा जाति भनेको त्यसको अर्थ चाहिँ के हो भनेपछि त्यो केही कुरा नहुनुभन्दा केही भइदिएको नै बेस के, नराम्रो होस् तर हुन पर्यो, त्यो भएको राम्रो भन्न खोजेको, हुने नहुने मामा नहुनुभन्दा कानै मामा हुन जाति भनेको त्यस्तै। अब मूर्खको धन रहँदैन भनेको मूर्ख र धनको साथ लामो समय रहँदैन, त्यस्तै त्यस्तै लेख्ने हो। एक हातले ताली बज्दैन भनेको कुनै काम पनि यो एक्लै एक्लै गर्छु भनेर सकिँदैन हो, त्यो मिलेर गर्नुपर्छ, त्यस्ता त्यस्ता कुराहरू छन्। अब हामी डाइरेक्ट एमसिक्यूमा जाऊँ। यो नोट अपलोड हुन्छ, 20 मार्क नेपालीबाट 10 हो सामाजिक, अहिले त हामी नेपाली पढिरहेको छौँ नि, सामाजिकबाट चाहिँ 20 नम्बर है त। अब टुक्काको पनि त्यस्तै हो, आँखा तर्नु भनेको आँखा तर्सनु है, आँखा तर्नु होइन, आँखा तर्सनु भनेको डरले आँखा फर्कनु हो, आँखा तर्नु भनेको रिसले हेर्नु होइन, कम्मर कस्नु भनेको तयारी हुनु होइन, त्यस्तो। अब ढाड सेक्नु भनेको आलोचना वा गाली खाएर मन दुखाउनु हो, यो अर्थहरू थाहा पाउनु पर्यो। अब डाइरेक्ट हामी एमसिक्यूमा जाऊँ है त। उखान र टुक्काको कहिलेकाहीँ सोधिदिन सक्छ। अब मैले तपाईँलाई यति टुक्का देखाएको छु नेपाली शब्दकोशमा, तपाईँको यति मात्र छ नि त टुक्का, तपाईँले यति सबै टुक्काहरू कण्ठ गर्नुभयो तर यति त छैनन्, अर्को टुक्का पनि आइदिन सक्छ इक्जाममा। त्यसैले गर्दाखेरि चाहिँ यो उखान टुक्का नेपाली व्याकरणमा खासै बुझ्ने हो, कन्सेप्ट के हो भनेर बुझेर आफै लेख्न सकिन्छ कि कण्ठ गरेर हुँदै हुँदैन। अब आफै भन्नु न, यति मैले मानौँ यहाँ अहिले 25वटा टुक्का छ, अनि 25वटा टुक्का त हुँदै हुँदैन, अर्कै पनि आइदिन सक्छ हो। त्यसैले यो हुन्छ भनेर कन्सेप्ट बुझिसकेपछि भइहाल्छ है त। ल अब हामी डाइरेक्ट एमसिक्यू जाउँ है त। अब यता हेर्ने, तपाईँ यो क्वेसन हेर्ने है त। अब एमसिक्यू भटाभट गर्न थाल्ने हो। तपाईँको साथीले आवश्यक रूपमा धेरै बोलेर आफैलाई समस्यामा पार्यो भने कुन उखान उचित हुन्छ? ल हेर्नुहोस् त, यो क्वेसन हेर्नुहोस् त, तपाईँको साथीले अनावश्यक रूपमा धेरै बोलेर आफैलाई समस्या पार्यो भने कुन उखान उचित हुन्छ भनेर सोधेको छ। कुन अप्सन होला हेर्ने त, हेर्ने ल, option A, option B. Clear छैन, क्लियर नेट नचलेको होला, के होला त? अनावश्यक रूपमा बोलेर आफैलाई समस्या पार्यो, के हुनसक्छ त? ए त मिलेन, ए मिलेन। ए को त अलिक के अर्थ आइहाल्छ। ए भनेको त आफूलाई नाच्न नजान्ने आँगन टेढो भनेको त आफूलाई नआएर पनि दोष अरूलाई दिनु हो नि त। नाच्न नजान्ने आँगन टेढो भनेपछि यहाँ त अर्कै कुरा छ। त्यसैले अप्सन बी चाहिँ राइट एन्सर है त। ल त्यस्तै गरी हेर्ने, अब यो क्वेसन हेर्ने त, आफूले गल्ती गरेर पनि अर्कैलाई दोष दिनु भन्ने उखानको अर्थ के हो? अलि ट्याक्कै माथि कुरा भएको थियो नि, के हुनसक्छ यसको? आफूले गल्ती गरेर पनि अर्कैलाई दोष दिनु भन्ने के हुनसक्छ? यहाँ अप्सनै भएन नि त, अप्सनै गलत भएछ नि। यहाँ नाच्न नजान्ने आँगन टेढो राख्दा पनि हुन्छ। अब यसरी राख्ने, यसलाई नै यहाँ राखिदिने। अब मानव यसरी नै महानगरमा यसरी नै क्वेसन एन्सर यसरी दिदियो भने चाहिँ तपाईँले क्वेसन सपार्न नलाग्ने हो। यहाँ यो पनि मिल्न सक्छ के, अर्काको आङमा जुम्रा देख्ने आफ्नो आङमा भैँसी नदेख्ने, त्यो पनि मिल्न सक्छ, त्यसरी पनि हुन्छ। अप्सन भएन भने अहिले चाहिँ मैले सच्याइदिएँ, भइहाल्यो। अब यो क्वेसन हेर्ने त, मुखमा राम राम बगलीमा छुरा टुक्काको अर्थ के हो? यो क्वेसन हेर्ने, यो ल यो क्वेसनको एन्सर कति हुन्छ? हो ल बी ठिक छ। बोलीमा मिठो व्यवहारमा कठोर। कुन उखानले साना साना प्रयासले ठुलो उपलब्धि हुन्छ भन्ने सन्देश दिन्छ? यो क्वेसन हेर्ने, कुन उखानले चाहिँ साना साना प्रयासले ठुलो उपलब्धि हुन्छ भन्ने सन्देश दिन्छ? ए हो, थोपा थोपा मिलेर सागर बन्दछ। उखान चाहियो कि उखान, एक हातले ताली बज्दैन अथवा गर्जने बादल वर्षदैन, 100को लाठी एकको बोझ, के हुन सक्छ त? भयो, के रहेछ? अप्सन ए नै ठिक छ है त। थोपा थोपा मिलेर सागर बन्छ, त्यही हो। अथवा एक थुकी सुखी 100 थुकी नदी, त्यो पनि हुन सक्यो अप्सनमा। ल ठिक छ, अर्को जाम। हातको माछा छोडेर पोखरीको माछा खोज्नु उखानको अर्थ के हो भनेको छ। ल यो क्वेसन हेर्ने त, हातको माछा छोडेर पोखरीको माछा खोज्नु उखानको अर्थ के हो भनेर सोधेको छ। के हुन सक्छ त? ल हेर्ने त, हेर्ने के हुन सक्छ यसको? यसो आफै लाउने हो क्या, आफूसँग भएको कुराको कदर नगर्नु, यो चाहिँ मिल्छ जस्तो छ कि। किन भनेपछि हातको माछा आफैसँग हातमा माछा छ, त्यो छोडेर पोखरीको माछा खोज्न गएपछि त्यसको भनेको के हो? आफूसँग भएको कुरालाई कदर गरिरहेको छैन। उसलाई माछा चाहिएको छ, हातमा छ, त्यही पनि पोखरीमा खोज्न गइरहेछ भनेपछि त आफूसँग भएको कुरालाई कदर नगरेको त भन्न बुझ्न सकिन्छ। यसरी आफै दिमाग लगाउने हो। यसको राइट एन्सर हुन्छ अप्सन ए होइन त। अब यो क्वेसन हेर्ने त, क्वेसन नम्बर 6 मा पहिले गरेर देखाऊ अनि भन उखानको अङ्ग्रेजी समतुल्य के हो? कहिलेकाहीँ यो अलि रियर छ, मैले चाहिँ तपाईँलाई हरेक टाइपका क्वेसन गराइदिइरहेको छु कि सबै हेर्नुहोस् त, अगाडिका फरक फरक क्वेसनहरू छन्, हरेक टाइपका जस्तो सुकै क्वेसन सोधे पनि गरिदिन सक्छ। अब यसरी इङ्ग्लिसबाट नेपाली, नेपालीबाट इङ्ग्लिसमा चाहिँ रियर सोध्छ, त्यही पनि सोधिदियो भने के गर्ने, हरेक टाइपका गराउनु पऱ्यो नि त, त्यसैले लेखिदिएको। यो चाहिँ अलि रियर नै छ है त सोध्ने चान्स। यसको के हुन्छ होला? ए पहिले गरेर देखाऊ अनि भन, के हुन्छ होला? ठिक छ, ए ल इङ्ग्लिस त ट्यालेन्ट खर रह्यो नि त। हात्ती आयो हात्ती आयो फुस्स टुक्काले के जनाउँछ अथवा के अर्थ दिन्छ? अब क्वेसन नम्बर 7 हेर्ने, हात्ती आयो हात्ती आयो फुस्स, डराउने तर केही नहुने, यो अलि नहोला कि, ठुलो आश तर केही नपाइने हो, यो हुनसक्छ बी। ल ठिक छ, बी चाहिँ राइट एन्सर है त। अब हात्ती आयो हात्ती आयो केही छैन भने जस्तै भन्नु खोजेको, ठुलो आश छ तर त्यसको परिणाम केही पनि आएन भनेपछि त्यसलाई हात्ती आयो हात्ती आयो फुस्सा भयो जस्तो भन्ने हुन्छ। त्यो कुरा याद गर्ने है त। तलका मध्ये कुन टुक्का पूर्ण रूपमा असह्य बनाउनुको अर्थमा प्रयोग हुन्छ? यो क्वेसन नम्बर 8 हेर्ने, 8 ठिक छ, सबैले मिलाइ नै रहेछन्। ए ए ए एकजनाले पाँचचोटि ए लेखेर है। ल अगाडि जाऊँ। क्वेसन नम्बर 9 मा हेर्ने, आए आँप गए झटारो उखानको अर्थ के हो? के हो त? केही नगुमाए पनि प्रयास गर्नु हो। ल ठिक छ, धेरै पाउने आश गर्नु त होइन क्या। आए आँप गए झटारो भनेको आए आँप आउँछ भनेको आएपछि राम्रो कुरा आउँछ, नगएपछि केही पनि जाँदैन के भन्न खोजेको। भएपछि काम बनिहाल्छ, भएन भने पनि तपाईँलाई केही असर पर्दैन भन्न खोजेको त हो नि। केही नगुमाए पनि प्रयास गर्नु अथवा राम्रो हुनु भनेर त्यसरी लेख्न सकिन्छ। अब यो अप्सन त्यही अनुसारले अर्थ फरक फरक तरिका, अर्थ चाहिँ सेम आउँछ तर अप्सनको लेख्ने तरिका केही नगुमाए पनि राम्रो हुनु भनेर भनिदिन सक्यो हो। त्यो कुराहरूमा ध्यान दिने है त। अब क्वेसन नम्बर 10 हेर्ने, कुन उखानले अवसर पहिल्याएर फाइदा लिनु बुझाउँछ अरे? कुन? मौकामा चौका हान्नु, ठिक छ। ल है त, अगाडि बढाउँ अगाडि बढाउँ। यसबाट खासै त ऊ छैन त नि। दुश्मन खोज्न टाढा जानु पर्दैन उखानको उचित अर्थ के हो? अब क्वेसन नम्बर 11 हेर्ने, बी उखान हेर्ने के अब शत्रुलाई सधैँ सचेत रहनु अलिक उखान जस्तो देखिँदैन, बी त नहोला। ए ठिक छ। दुश्मन खोज्न टाढा जानु पर्दैन भनेको नजिकका मानिस पनि शत्रु हुन सक्छन्, त्यही त हो नि अर्थ भनेको। ल ठिक छ। ए ल, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्नुको तात्पर्य के हो? ठिक छ, मानसिक तनावले बढी दुःख दिन्छ भन्ने हो। अब अगाडि बढिहाल्यौँ। अब क्वेसन नम्बर 13 हेर्ने, गर्जने बादल वर्षदैन उखान कस्तो मानिसका लागि प्रयोग गरिन्छ? ल यो क्वेसन नम्बर 13 हेर्ने त, गर्जने बादल वर्षदैन उखान कस्तो मानिसका लागि प्रयोग गरिन्छ? हेर्ने डी हो, ठिक छ। तपाईँहरू जस्तै हो नि त, धेरै बोल्ने तर काम कम गर्ने त्यस्तो मान्छेलाई गर्जने बादल वर्षदैन भन्ने उखानको अर्थ त्यही नै हो। अब क्वेसन नम्बर 14 हेर्ने, फुत्केको माछो ठुलो टुक्काको अर्थ के हो? फुत्केको माछो ठुलो भन्ने टुक्काको अर्थ के होला त? 14 मा हेर्ने छिटो छिटो है त। यसको अर्थ के हुनसक्छ? गुमाएको अवसर ठुलो लाग्नु हो। अप्सन सी राइट एन्सर। ल ठिक छ, अगाडि बढौँ। बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन उखानले के सिकाउँछ? क्वेसन नम्बर 15 हेर्ने, चुप लागेर बस्नुपर्छ यो त हुँदैन, बोल्नेको चामल बिक्छ भने चाहिँ आफ्नो कुरा राख्नुपर्छ यो हुनसक्छ। धेरै झुट बोल्नु हुँदैन भन्ने त अलि नहोला, व्यापार गर्न सजिलो छैन भने चाहिँ अप्सन बी चाहिँ राइट एन्सर हो नि त। ठिक छ। तलका मध्ये कुन टुक्का आफूभन्दा बलियो व्यक्तिसँग पनि सामना गर्न सक्छु भन्ने अर्थमा परेको हुन्छ? फेरि हेर्ने है, फेरि पढ्ने, तलका मध्ये कुन टुक्का आफूभन्दा बलियो व्यक्तिसँग पनि सामना गर्न सक्छु भन्ने अर्थमा प्रयोग हुन्छ भनेर सोधेको छ। यसको राइट एन्सर के हुन्छ? आक्सु खाए बाक्सु खाए झुसे बरालो। ठिक छ। ए आफ्नो भाग्य आफैले बनाउनु पर्छ उखानको समान अर्थ दिने विकल्प कुन हो? यो हेर्ने क्वेसन नम्बर 17। यसमा धेरै टाइम वेस्ट नगरौँ, जहाँ इच्छा त्यहाँ उपाय है त। ए ठिक छ। अब क्वेसन नम्बर 18 हेर्ने, कि त हस्तिनापुरको राज कि त चपरी मुनिको बास उखानले कस्तो मानसिकता देखाउँछ? 18 मा ए ठिक छ, सबैका लागि केही नहुने हो, गुड। ए सबै वा केही न भनेको कि त हस्तिनापुर भनेको त राजाहरूको बस्ने ठाउँ भइहाल्यो, त्यसैले कि त सबै पाइन्छ, कि त चपरी मुनिको बास भनेको कि त केही पनि पाइँदैन, सबै वा केही नहुने, अल अर नथिङ। ठिक छ। हो, अहिले कहिलेकाहीँ यसरी पनि क्वेसन सोधिन सक्छ, यहाँ अप्सनै भएन छ। हडबडको काम गडबड हुन्छ उखानको विपरीतार्थी अर्थ दिने कुन हो भनेर पनि सोधिन सक्छ, यसरी विपरीतार्थी पनि सोधिन सक्छ। अब क्वेसन नम्बर 20 मा हेर्ने है त, घाँटी हेरेर हाड निल्नुपर्छ उखानको अर्थ बताउनुहोस् भनेको छ, के होला यो? हो सी ठिक छ, आफ्नो क्षमता अनुसार मात्र काम गर्ने है त। ल ठिक छ, अगाडि बढौँ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि जस्ताको तस्तै टुक्काले के जनाउँछ अरे? क्वेसन नम्बर 21 के जनाउँछ? बानी परिवर्तन गर्न गाह्रो हुन्छ भनेको हो कि, ठिक छ। मतलब त्यो बाङ्गो पुच्छरलाई सिधा बनाउनलाई ढुङ्ग्रोमा हालेको हो नि त, तैपनि 12 वर्ष त्यो जस्ताको तस्तै छ क्या, बानी नै परिवर्तन भएको छैन, त्यो अर्थ चाहिँ पुच्छर परिवर्तन भएन भनेको। अब लुटको धन फुपूको श्राद्ध उखानको अर्थ के हो भनेर सोधेको छ। हो ल ठिक छ, अप्सन ए राइट एन्सर। तलका मध्ये कुन टुक्का अर्काको सम्पत्तिमा मजा लिनु अर्थमा प्रयोग हुन्छ भनेको छ, कुन टुक्का? ल ठिक छ है, अगाडि बढौँ। मामाको घोडामा भान्जाको हे हे, त्यही त हो नि, अर्काको सम्पत्तिमा मजा लिनु के, मामाको घोडा छ भान्जाले हे हे गरिरहेछ। जसले पैसालाई चिन्दैन त्यसलाई पैसाले पनि चिन्दैन उखानले के सङ्केत गर्छ अरे? क्वेसन नम्बर 24 हेर्ने, के सङ्केत गर्छ? ठिक छ, पैसाको मूल्य नबुझ्ने धनी हुँदैन। ल ठिक छ, अब अगाडि जाऊँ है त, धेरै परेन। अब यो क्वेसन नम्बर 27 हेर्नुहोस् त, कहिलेकाहीँ यसरी पनि सोधिन सक्छ। क्वेसन नम्बर 27, तलको अंश पढी उचित उखान चयन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, एकजना व्यक्तिले सानो व्यवसाय सुरु गर्यो तर ठुलो धन कमाउने सपना देख्दै अरूको पैसा लगानी गर्न थाल्यो र सबै गुमायो। अब यो पढेर चाहिँ तपाईँले कुन उखान चाहिँ उपयुक्त हुन्छ भनेर थाहा पाउनु पर्यो, कुन चाहिँ हुन्छ? ल खोइ खोइ पढ्ने त, एउटा चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी, अर्को छ नभरेको गाग्रो छछल्किन्छ, हात्ती होला यो, हात्तीको दुई दाँत खाने एउटा देखाउने अर्को त्यो भइहाल्यो, गोलीको घाउ निको हुन्छ बोलीको हुँदैन, कुन होला त? हो ए ठिक छ। यसरी फरक फरक तरिकाका हामीले गऱ्यौँ होइन त, उखान र टुक्काका कहिलेकाहीँ अर्थ सोधिन सक्छ, कहिलेकाहीँ कुन उखान हुनसक्छ भन्ने सोधिन सक्छ, कहिलेकाहीँ यसरी सोधिन सक्छ। त्यो चार पाँचवटा फर्मेट हेऱ्यौँ त्यो भइहाल्यो है त। ल ठिक छ, धेरै टाइम वेस्ट गर्ने होइन, मैले अघि नै भनिसकेँ उखान र टुक्का अनलिमिटेड कति छन् कति, हामीले तपाईँले यसरी बुझेर लोजिक लगाएर गर्ने हो, त्यही हो है त। ल यो नोट आइहाल्छ तपाईँलाई, हामी अगाडि गइहालौँ।
अब यो शुद्ध शब्द सानी क्लास 10 को परेन हो। पदवर्गबाट पनि एउटा क्वेसन आउन सक्छ। अब पदवर्ग, यसको पदवर्ग कुन यताउता भनेर सोध्न सक्छ, किनभने पदवर्ग धेरै इम्पोर्टेन्ट छ। अब यति नै हो पदवर्ग पढ्नुपर्ने। अब सर्ट सर्ट तरिकाले पढ्ने है त, एक नम्बरको लागि धेरै टाइम नवेस्ट गरौँ। अब नाम कसरी चिन्ने भन्ने जाम, नाम भनेको के हो, व्यक्ति वस्तु यसलाई बुझाउने नाम हो भनेर डेफिनेसन छोडिदिनुहोस्, केही पनि कामै छैन। नाम कति प्रकारका हुन्छन्, व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम, यस्ताहरू पढ्दै परेन। 5 प्रकारका हुन्छन् भनेर याद गर्नुहोस्। कहिलेकाहीँ ल सोधियो नाम कति प्रकारका हुन्छन्, 5 भनेर लेख्न सकियो। अब तपाईँले चाहिँ चिन्ने कसरी चिन्ने त्यो ट्रिक थाहा पाउनुपर्छ पदवर्ग छुटाउनको लागि, त्यो बुझ्नु पऱ्यो है त। अब यदि कुनै पनि क्वेसनलाई, कुनै पनि वाक्यलाई को अथवा के अनि कहाँ, कहाँ भन्न खोजेको ठाउँको, यो चाहिँ ठाउँको लागि मात्रै युज हुन्छ है त, ठाउँको लागि मात्रै युज हुन्छ। अरू ठाउँ कहाँ भन्नाले पनि त्यो भित्र बाहिर, कहाँ भन्दाखेरि भित्र उत्तर चाहिँ आउँछ, तर त्यसरी चाहिँ भन्न पाइँदैन। ठाउँ के नाम, ठाउँको नाम जस्तै काठमाडौँ भन्यो भने कहाँ भन्यो भने काठमाडौँ हुन्छ नि, हो त्यसमा चाहिँ युज गर्न पाइयो, अरूमा पाइएन। अथवा मेन चाहिँ यही हो क्या, को अथवा के भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो के हुन्छ, नाम हुन्छ, एउटा लोजिक। अर्को भनेको नामको पछाडि प्रायः जसो विभक्ति लागेको हुन्छ क्या, ले, लाई, बाट जस्ता शब्दहरू त्यो विभक्तिहरू लागेको छ भने त्यो प्रायः जसो नाम हुन्छ, ठिक छ। अब हेरौँ है त, अब त्यस्तै नै हो। अब व्यक्तिवाचक नाम भनेको चाहिँ तपाईँलाई व्यक्तिवाचक, जातिवाचक, समूहवाचक भनिसक्यो। व्यक्तिवाचकले अब राम, श्याम यसरी व्यक्तिलाई बुझाउँछ। जातिवाचकले भनेको पुरै उसलाई बुझाउँछ कि जस्तै राम र श्याम भन्नु भनेको मानिसहरू हुने, मानिस होइन नि त यिनीहरू, त्यसैले मान्छे भनेको जातिवाचक भयो होइन त। त्यस्तै गरेर काग, चरा, काग परेवा भन्यो, यिनीहरू दुईवटा व्यक्तिवाचक, चरा भन्यो भने जातिवाचक। अब समूहवाचक भनेको समूह बुझाउने के, जस्तै अब रास, थुप्रो भयो होइन, बथान भयो, यस्ता समूहवाचक। भाववाचक भनेको चाहिँ भावनालाई बुझाउने, जस्तै दया, माया, दुःख, सुख, त्यस्ताहरू पनि नाम नै हुन्छन्। अनि त्यस्तै गरेर द्रव्यवाचक भनेको चाहिँ यस्तो गन्न नसकिने पदार्थहरू जस्तै पानी, हावा, माटो त्यस्तोहरू हुन्छ। तपाईँ यति बुझ्न पर्यो, को अथवा के भनेर प्रश्न गर्दा उत्तर आयो भने नाम हुन्छ। जस्तै हेर्नुहोस्, राम श्यामको साथी हो, ठिक छ। अब यो राम चाहिँ के हो, नाम हो कि होइन भनेर थाहा पाउनको लागि को चाहिँ श्यामको साथी हो, को श्यामको साथी हो भन्दाखेरि राम उत्तर आयो कि नै, त्यसैले राम चाहिँ नाम भयो, ठिक छ। अब रामको श्यामको राम चाहिँ के हो, के भनेर उत्तर आयो कि नै, साथी भनेपछि साथी पनि के भयो, नाम भयो। के अथवा को भनेर प्रश्न गर्दा उत्तर आयो भने नाम। सिधै एमसिक्यूमा जाने हो त, ल ठिक छ, सरसर्ती पढ्न भने एमसिक्यूमा जाने है त। अब सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम धेरै टाइम नै वेस्ट नगरेर म, हामी, त, तिमी, तपाईँ यिनीहरू चाहिँ सर्वनाम हुन्छ। अलिकति सर्वनाममा चाहिँ झुक्किने भनेको योमा चाहिँ तपाईँहरू झुक्किन सक्नुहुन्छ, अरू चाहिँ तपाईँहरूलाई आइहाल्छ, त, तिमी, तपाईँ, ऊ, त्यो मजाले भन्न सक्नुहुन्छ। अनि को, के, कुन पनि सर्वनाम हुन्। अब तपाईँ चाहिँ यो, यी, त्यो, तीमा चाहिँ झुक्किन सक्नुहुन्छ, किनभने यो विशेषण पनि भइदिन सक्छ के, बुझ्नुभयो। जस्तै यता हेर्नुहोस् त, यो देश मेरा लागि प्राणभन्दा प्यारो छ भन्दा योमा अब तपाईँले यहाँ त अब यता त यहाँ यो भनेको विशेषण हो होइन त, यो भनेको ए सरी यो भनेको सर्वनाम हो छ, तर यहाँ हेर्नुहोस् त यो ए चाहिँ सर्वनाम होइन, होइन के हो। त्यसैले नझुक्किने, कहिलेकाहीँ झुक्काइदिन सक्छ। यदि नामको सट्टामा प्रयोग भएको छ भने मात्रै सर्वनाम हुन्छ यो चाहिँ, नत्र हुँदैन है त। अब यो चाहिँ विशेषण हुन्छ कसरी भन्ने कुरा अहिले एकछिनमा हामी त्यो उ गर्छौँ है त। एक्सप्लेन एमसिक्यूमै गर्ने त, ल ठिक छ नि त, एमसिक्यूमै जाउँ, सिधै एमसिक्यूमा जाने हो। ल ठिक छ, ठिक छ, एमसिक्यू नै जाऊँ त। अब सर्वनाम अब त्यही हो हुन्छ, त्यही नै हो कि। यदि ल सिम्पल भनेपछि यदि यो पछि क्रियापद आयो भने चाहिँ त्यो के हुन्छ भनेपछि सर्वनाम यताउता भइहाल्छ। ल है त, हामी विशेषण त्यही नै हो क्या। यदि यो पछि चाहिँ क्रियापद आयो भने चाहिँ त्यो चाहिँ सर्वनाम हुन्छ, यदि यो पछि नाम आयो भने चाहिँ विशेषण हुन्छ क्या। यदि कुनै पनि शब्द नामको ट्याक्कै अगाडि छ भने त्यसलाई विशेषण भन्ने। जस्तो अगाडि हेरौँ है त, अगाडि हेरौँ, यहाँ हामीले हेर्दाखेरि यो देश भनेको नाम हो कि होइन, यसको ट्याक्कै अगाडि आयो त्यसैले विशेषण भयो, यो चाहिँ सर्वनाम होइन। त्यो कुराहरू भयो। अब सरसर्ती जाऊँ है त। विशेषण भनेको सिम्पल, नाम वा सर्वनामको विशेषता बुझाउनेलाई विशेषण भन्छ। तपाईँले लोजिक चिन्ने लोजिक थाहा पाउनु पर्यो, डेफिनेसन पर्दैन। कस्तो, कति, कुन, कसको वा कसरी, यति क्वेसन कण्ठ गर्ने पाँचवटा के के, कस्तो, कति, कुन, कसको र कसरी भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो चाहिँ के हुन्छ, विशेषण हुन्छ। जस्तै मिठो सुन्तला छ नि, कस्तो सुन्तला, कस्तो सुन्तला, मिठो सुन्तला भनेपछि मिठो चाहिँ के भयो, विशेषण। कस्तो मान्छे, असल मान्छे, असल चाहिँ विशेषण भयो। यति पाँचवटा कण्ठ गर्ने है त। ल अब हामी एमसिक्यूमा गइहालौँ। अनि अर्को चाहिँ एउटा ध्यान दिनुहोस्, यदि सर्वनाममा कोकाकी, रोरारी, नोनानी लाग्यो भने पनि विशेषण हुन्छ, ठिक छ। यहाँ हेर्नुहोस् त, म, हामी, त, तिमी जस्ता सर्वनाममा कोकाकी, रोरारी, नोनानी जस्ता विशेषण लाग्यो भने सर्वनाम हुन्छ। अब नझुक्किने के, आफ्ना, आफ्ना भनेको यहाँ सर्वनाम लेखिदिन्छ कतिले, अह भएन, आफू भनेको चाहिँ सर्वनाम हो, कोकाकी रोरारी नोनानी लाग्यो नि त, त्यसैले आफ्ना भनेको विशेषण हो। यो कुरा ध्यान दिने। ल एमसिक्यू आइहाल्छ है। ल त्यस्तै गरेर भइहाल्छ। थोरै थोरै त बुझाउनु पऱ्यो नि, डाइरेक्ट एमसिक्यू गएपछि त अलिक मजा आउँदैन, अरूले कतिले बुझेको हुन्नन् है। एमसिक्यू पनि गर्छौँ हामी। अब विशेषण भनेको यही नै हो, सर्ट भइहाल्यो। अनि नामयोगी भनेको चाहिँ नाम वा सर्वनामसँग टाँसिएर आउनेलाई चाहिँ के भन्छ, यदि कुनै पनि शब्द कोहीसँग टाँसिएर आयो भने चाहिँ त्यसलाई नामयोगी भन्छ होइन त। जस्तै हेर्नुहोस्, यो घर भनेको नाम हो, यो माथि भनेको चाहिँ के भयो, नामयोगी हुने भयो, किनभने चाहिँ घरसँग टाँसिएर आएको छ, त्यसैले नामयोगी भयो होइन त। नाम अनुसार त्यो कुराहरू भइहाल्यो। अलि यहाँनिर एउटा चाहिँ झुक्किन हुन्छ है त। अब हेर्नुहोस्, यो भित्र भनेको चाहिँ क्रियायोगी पनि होइदिन सक्छ क्या कहिलेकाहीँ विशेषण। नामयोगी त्यतिखेर मात्रै हुन्छ जतिखेर नाम वा सर्वनामसँग टाँसिएर आएको छ। यदि छुट्टै आयो भने त्यो क्रिया विशेषण भइहाल्छ है त। जस्तै यता हेर्ने है त, ऊ पारी पुग्यो भन्दाखेरि यो छुट्टै आएको छ, त्यसैले यो क्रिया विशेषण भयो। तर हेर्नुहोस् त, ऊ डाँडा पारी पुग्यो भन्दाखेरि यो चाहिँ के भयो, नामयोगी भयो। पारी चाहिँ लेख्ने तरिका सबै सेम छ कि छैन? छ। तर हेर्नुहोस् त, यदि कुनै पनि शब्दसँग जोडिएर आयो भने चाहिँ नामयोगी होइन भने छुट्टै आयो भने क्रिया विशेषण भइहाल्छ। भयो। अब हामी अगाडि बढौँ। जस्तै यहाँ उदाहरण हेर्दा घरभित्र लेखेको छ, अब घरसँग टाँसिएर आएको छ, यो नामयोगी नै हुन्छ। अब अगाडि जाऊँ। क्रिया विशेषण भनेको तपाईँले यति कन्ठ गर्नु पर्यो। अघि चाहिँ विशेषण भनेको चाहिँ नाम सर्वनामको विशेषता बुझाउँथ्यो, क्रिया विशेषणले चाहिँ क्रियापदको विशेषता बुझाउँछ के। अब यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ अब कहिले, कहाँ, कसरी, किन भनेर प्रश्न, यति चारवटा क्वेसन कण्ठ गर्नु पर्यो, ठिक छ। अघि चाहिँ विशेषणमा तपाईँलाई पाँचवटा क्वेसन थियो, अहिले चाहिँ चारवटा क्वेसन है त। अब चारवटा क्वेसन कण्ठ गर्नु पर्यो। यो प्रश्न गर्दा उत्तर आयो भने क्रिया विशेषण। जस्तै हेर्नुहोस् त, कसरी हिँड्यो, बिस्तारै हिँड्यो, कसरी गर्दा प्रश्न आयो, त्यसैले यो विशेषण भयो। कहिले, हिजो भनेपछि यो पनि क्रिया विशेषण भयो। त्यसरी त्यो कुराहरू ध्यान दिनु पऱ्यो है त। अब त्यसै गरी अब अनि अर्को भनेको अनुकरणात्मक शब्द सधैँ क्रिया विशेषण हुन्छन्, जस्तै जुरुक्क, मुसुक्क, भुसुक्क, यो सबै क्रिया विशेषणहरू हुन्छन्, ठिक छ। अनि अर्को भनेको चाहिँ क्रिया विशेषण हटायो भने अर्थ रहन्छ तर डिटेल हराउँछ भनेको चाहिँ, जस्तै हेर्नुहोस्, भाइ बिस्तारै हिँड्यो छ नि, ल हेर, भाइ छिटो छिटो गर्ने, बिस्तारै बिस्तारै हिँड्यो, ल ठिक छ, हिँड्यो, देखेको छैन भने पनि सुन्ने है त। भाइ बिस्तारै हिँड्यो, यता बिस्तारै भन्ने के हो, बिस्तारै भनेको क्रिया विशेषण हो। मानौँ अब हामीले यसलाई हटाइदियौँ भने अब भाइ हिँड्यो अर्थ छ कि छैन, तर बिस्तारै हिँड्यो भन्दाखेरि डिटेल थियो क्या, कसरी हिँड्यो, बिस्तारै हिँड्यो थियो, तर हामीले बिस्तारै हटाएपछि अर्थ चाहिँ छ, भाइ हिँड्यो भन्ने हामीले बुझ्यौँ, तर कसरी हिँड्यो यताउता त्यो डिटेल हराएको छ, त्यसरी पनि बुझ्न सकिन्छ है त। अनि अर्को भनेको चाहिँ धातुमा इ, ए र तै, दै यस्ता यस्ता लागेर आयो भने पनि के हुन्छ, क्रिया विशेषण हुन्छ। जस्तै भएकाले, गरेकाले, गरेर आदि, यी सबैहरू के हुन्, आदि भनेको त होइन फेरि आदि लेखेको है त, यो सबै क्रिया विशेषणहरू हुन्। इक्जाम्पल त्यहाँ छँदैछ। अगाडि बढौँ। अब संयोजक भनेको भन्नै पर्दैन, संयोजक भनेको दुई या दुईभन्दा बढी वाक्यलाई जोड्यो भने संयोजक, जस्तै र, अनि, तर, यी सबै के हो, संयोजकहरू, ठिक छ। विस्मयादि बोधक भनेको त चिनिहाल्छ, ए हर्ष, उदेक, शोक, अचम्म जस्ता मनका भावहरू, अरे वाह, सिम्पल ट्रिक। यदि यस्तो साइन आयो भने त्यो विस्मयादि बोधक सक्यो है त। विस्मयादि बोधक पनि धेरै छैन क्या, धेरै लाउनु पर्दैन। निपात भनेको आफ्नो खास अर्थ हुँदैन तर वाक्यमा मिठास थपिदिन्छ, त्यसको केही अर्थै हुँदैन, त्यसलाई के भन्छ, वाक्यमा मिठास थपिदिने, त्यसलाई निपात भन्छ। जस्तै त, न, रे, ल, पो, क्यारे, ब्यारे, यस्ता यी सबै शब्दहरू के हुन्, निपात हुन्। जस्तै अब यहाँ हेर्दाखेरि वा सीता पढिरहेकी छ तर म अझै खेल्दैछु नि भन्दाखेरि यो चाहिँ के भयो, निपात भयो, ठिक छ। यहाँ वामा चाहिँ यस्तो साइन छ, त्यसैले यो क्रिया विशेषण भइहाल्यो। तर भनेको यो दुईवटा शब्दलाई जोडेको छ, त्यसैले संयोजक भइहाल्यो होइन त। ल अब अगाडि बढिहाल्यो, अब एमसीक्यू आइहाल्यो, चिन्ता नगर्ने। यो चाहिँ अब रेखाङ्कित पदवर्गका ऊ छुटाउने भनेको थियो, त्यो त भइहाल्छ होइन, यो गर्नुपर्छ। ल यो हेरौँ न त, यो एउटा हेरौँ, त्यसपछि एमसिक्यू, यो पनि एमसिक्यू जस्तै हो क्या, यसरी नै पदवर्ग छुटाउने त हो नि एमसिक्यूमा पनि होइन त। अब यहाँ हेर्ने त यसमा के हुन्छ, यो गरिब के हुन्छ होला, ल अहिले मैले कमेन्ट खोलेँ अब, ल यो गरिब यसमा के हुन्छ होला हेर्ने त, यो गरिबलेमा यसमा के हुन्छ होला, नाम सर्वनाम क्रिया विशेषण के हुन्छ होला, हो नाम किन भनेपछि यसमा विभक्ति जोडेको छ, ले लाईबाट यस्ता जोडियो भने ले हुन्छ। अब भने मैले यो गरिब चाहिँ के हुन्छ होला, ल यो गरिब के हुन्छ होला भन त, यो गरिब दुइटै गरिब गरिब हो तर लेखेको ठाउँ फरक छ, हो विशेषण। किन भनेपछि एउटा भनेको चाहिँ तपाईँले लोजिक लाउने नामको विशेषता बुझाएको छ, अर्को भनेको यो मानिस भनेको जातिवाचक नाम हो, यसको नामको ट्याक्कै अगाडि आयो भने के हुन्छ भनेको थिएँ मैले विशेषण होइन त। त्यो एमसिक्यू जस्तै नै हो कि पदवर्ग छुट्याउने। यो भनेको तर भनेको सर्वनाम भइहाल्यो, समुन्नत भनेको के हो, कस्तो राष्ट्र, कस्तो गर्दा प्रश्न उत्तर आयो भने विशेषण भइहाल्यो, हामीले त सर्वनाम भइहाल्यो।
अब मिलेर भन्दाखेरि क्रिया विशेषण हुन्छ, गर्नुपर्छ क्रियापद है त। अब ल एमसिक्यूमा जाऊँ न त, कुरो एउटै हो कि एमसिक्यूमा जाने यताउता। फुल एचडीमा देखिरहेको छैन भनेपछि ऊ अलिकति तिम्रो त्यता डाटा चलेन कि हो। ल क्वेसन सोधेको छैन, एन्सर आइसक्यो नि त। राम एकदम इजी, पढ्छ कुन पदवर्ग, एकदम इजी हो, ठिक छ, क्रियापद होइन त। ल रुखमाथि चरो बस्यो, यस वाक्यमा माथि कुन पदवर्ग हो? यहाँ हेर्ने कुन पदवर्ग हो? हो बी, बी चाहिँ नामयोगी हो। अब मानौँ यदि यो माथि छुट्टै आइदिएको भए के हुन्थ्यो? क्रिया विशेषण होइन त। ल अब अर्को हेर्ने, क्वेसन नम्बर 3 हेर्ने, गरिबलाई राज्यले विशेष ध्यान दिनुपर्छ, यस वाक्यमा गरिब शब्द कुन हो ल भन्ने त। ल यो क्वेसन है हामी 3मा हेरिरहेछौँ। गरिबलाई राज्यले विशेष ध्यान दिनुपर्छ, यस वाक्यमा गरिब कुन शब्द हो? सी, सी हो, विशेषण हो कि नाम हो, के हो? कसैले नाम कसैले विशेषण होइन त, नाम हो। किनभने यसमा चाहिँ अब यहाँ तपाईँहरूले लोजिक लाउँदाखेरि चाहिँ ट्याक्कै राज्यको अगाडि छ भन्दाखेरि चाहिँ अलिकति यसो उ गर्दाखेरि चाहिँ विशेषणै जस्तो सुनिन्थ्यो, तर यसमा चाहिँ यसले विशेषता जनाइरहेको छैन के राज्यको गरिब भन्ने विशेषता हुन्छ त। राज्य गरिब, यहाँ यदि राज्य गरिब भनिदिएको भए चाहिँ विशेषण हुन्थ्यो, तर यहाँ चाहिँ राज्यभित्र बस्ने मानिसहरू गरिब भनेको छ, यहाँ नाम राज्य हो, त्यसैले राज्यको विशेषता बुझाइरहेको छैन के, त्यसैले यहाँ नाम नै हुन्छ, ध्यान दिने त्यसैले, ठिक छ। ल अगाडि बढिहालौँ। अब हेर्ने, 5वटा स्याउ किन्यो, यस वाक्यमा 5वटा कुन पदवर्ग हो? कति भनेर प्रश्न गर्दा उत्तर आयो भने के हुन्छ भनेको थिएँ। 4 नम्बर हेर्ने, कति भनेर प्रश्न गर्दा उत्तर आयो भने के हुन्छ भनेको थिएँ। हो ठिक छ, ल विशेषण है त। तिमीले खाना खाऊ, यस वाक्यमा खाऊ कुन पदवर्ग हो? खाऊ, ए यो त इजी, यस्तो क्वेसन त नराख्नु पर्ने, त्यही नै ठिक छ। क्रिया लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका युग पुरुष हुन्, यस वाक्यमा युग पुरुष शब्द कुन पदवर्ग हो? ल खोइ अब यो चाहिँ कतिले मिलाउँछन्, यहाँ चाहिँ अलिकति बिग्रिन सक्छ धेरैको। क्वेसन नम्बर 6 हेर्ने, ओहो के हो, नाम हो कि विशेषण? अब यहाँनिर कन्फ्युज हुन्छ कि कतिले नाम भन्छन् कतिले विशेषण, के हुन्छ होला? नाम हुन्छ है त, यसमा चाहिँ नाम नै हुन्छ, नाम हुन्छ यसमा, नाम युग पुरुष हुन् भन्दाखेरि नाम हुन्छ। तिमी पढ वा खेल, यस वाक्यमा वा चाहिँ कुन पदवर्ग हो? वा चाहिँ यो हेर्ने क्वेसन नम्बर 7 मा वा चाहिँ संयोजक, ठिक छ। ल अगाडि बढौँ, अगाडि क्वेसन नम्बर 8 हेर्ने, यो त छी, यो त धेरै फोहोर छ, यस वाक्यमा छी कुन पदवर्ग हो? यो त सिम्पल छ, छँदैछ होइन, ठिक छ, विस्मयादिबोधक एकदम इजी छ। काठमाडौँबाट पत्र आयो, यस वाक्यमा बाट कुन पदवर्ग हो? बाट, सर यो जोडेको है, कुन पदवर्ग हो? ठिक छ, नामयोगी है, नामयोगी जोडिएन भने चाहिँ विशेषण भइदिन्छ, क्रिया विशेषण भइदिन्छ। उसको घर मेरो घरभन्दा ठुलो छ, यस वाक्यमा भन्दा कुन पदवर्ग हो? भन्दा। ल है क्वेसन नम्बर 10 हेर्ने, उसको घर मेरो घरभन्दा ठुलो छ, ठिक छ, नामयोगी। अब अर्को हेरौँ, रामले काम गर्यो, यस वाक्यमा ले कुन पदवर्ग हो? यहाँ सँगै लेख्नुपर्ने हो, नामयोगी नै भइहाल्यो होइन यो पनि, ठिक छ, अगाडि जाऊँ। यो किताब हो, यस वाक्यमा यो शब्द कुन पदवर्ग हो? यो अब क्वेसन नम्बर 12 हेर्ने, यहाँ पनि अब धेरैले बिगार्छन्, कसैले नाम भन्छन् कसैले विशेषण भन्छन्, ए सरी कसैले सर्वनाम भन्छन् कसैले विशेषण भन्छन्, के होला त? बल्ल मिल्यो, हो विशेषण हो, किनभनेपछि किताबको ट्याक्कै अगाडि छ, सर्वनाम होइन, सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने हो, यहाँ कसैको सट्टामा प्रयोग भइरहेको छैन किताबलाई, त्यसैले यो विशेषण नै हुन्छ है त। ल ठिक छ, अगाडि बढिहाल। उसले फल खायो, यस वाक्यमा खायो कुन पदवर्ग हो? खायो, अब यो त इजी भइहाल्यो, धेरै नथाम। ऊ बिस्तारै हिँड्यो, यस वाक्यमा बिस्तारै कुन पदवर्ग हो? बिस्तारै कुन पदवर्ग हो? बी चाहिँ कसरी भइ आइरहेछ? बिस्तारै भनेको कसरी बी क्रियापद हुन्छ? ए पनि लेखिरहेको, बिस्तारै भनेको त क्रिया विशेषण। ऊ बिस्तारै हिँड्यो, अघि भर्खर पढ्दाखेरि नै उदाहरण कसरी हिँड्यो कसरी भनेर प्रश्न गर्दा उत्तर आयो भने के हुन्छ भने त क्रिया विशेषण, त्यसैले बिस्तारै के हो? क्रिया विशेषण है त। ल अब अगाडि, राम पनि आयो, यस वाक्यमा पनि कुन पदवर्ग हो? ल अब यहाँनिर चाहिँ एकदम ध्यान दिनुपर्छ, पनि चाहिँ के होला? पनि क्वेसन नम्बर 15 मा पनि चाहिँ के हो? पनि निपात त हुँदैन, निपात हुन्छ त? निपातै छैन अप्सनमा, कहाँबाट निपात हुन्छ? निपात त त्यसरी हुँदैन। पनि अहिले बिचमा आएको छ। यसमा पनि भनेको चाहिँ नामयोगी पनि हुँदैन। नामयोगी हुनलाई त नामसँग जोडिएर आएको हुनुपर्छ नामयोगी हुनको लागि। सर्वनाम त कसरी हुन्छ पनि? सर्वनाम पनि हुँदैन हो। ए चाहिँ हो क्रिया विशेषण हो है त, नझुक्किने हो। यहाँनिर यो कहिलेकाहीँ यस्ता क्वेसनहरू आउँछन्। क्रिया विशेषण निपात नै हुन्छ हो, निपात नै हुन्छ पनि, तर यो वाक्यमा हुँदैन के, कस्तोमा युज भइरहेको छ भन्ने हो होइन त। यो वाक्यमा चाहिँ हुँदैन भन्ने हो। निपात किन नहुनु, मजाले हुन्छ। अब ऊ भोलि आउनेछ, यस वाक्यमा भोलि कुन पदवर्ग हो? ल हेर्ने हेर्ने छिटो छिटो क्वेसन नम्बर 16 हेर्ने भइहाल्छ है त। कुन हो? हो क्रिया विशेषण। कहिले आउनेछ? भोलि। कहिले भनेर प्रश्नको उत्तर आयो भने क्रिया विशेषण हुन्छ होइन त। जब घाम लाग्यो तब मात्रै घर निस्कियो, यस वाक्यमा तब कुन पदवर्ग हो? यो हेर्ने हो, बी संयोजक, ठिक छ। के तिमी पो आयौ, यस वाक्यमा पो कुन पदवर्ग हो? ल हेर्ने हेर्ने क्वेसन नम्बर 18 मा बी, ठिक छ ठिक छ, हो बी निपात हो। यसमा चाहिँ पो निपात नै हुन्छ के। अब धन्य तिमीले ठुलो काम गर्यौ, यस वाक्यमा धन्य कुन पदवर्ग हो? धन्य चाहिँ कुन हो? यस्तो साइन आएपछि त विस्मयादिबोधक भइहाल्छ, काम खतम भयो नि त। ल अगाडि बढौँ। गाई पालनलाई व्यवसायका रूपमा प्रयोग गरेर धेरै आम्दानी गर्न सकिन्छ, यस वाक्यमा व्यवसाय कुन पदवर्ग हो? हो नाम, ठिक छ। धेरैले मिलाइसके, क्वेसन पढे छैन मिलिहाल्छ नि त। हरे यसमा हरे कति इजी क्वेसन आएको, ठिक छ, विस्मयादिबोधक। को आयो यस वाक्यमा को कुन पदवर्ग हो? को आयो अब हो। ल यो चाहिँ मिलाउँछन् कि मिलाउँदैनन्, यो एकदम इजी हो। ल खोइ खोइ यसको एन्सर क्वेसन नम्बर 22 को एन्सर लेख्ने त सबैजनाले, यो चाहिँ मिलाउँछ कि मिलाउँदैन? अलि अगाडि पनि भनेको थिएँ, यो एकदम इजी हो। को चाहिँ के हुन्छ होला? सी, सी हो कि बी हो? बी हो, सी। ल ठिक छ ठिक छ, को सी हो, सर्वनाम हो है त। अलि अगाडि पनि हामीले देखाएको थियौँ त्यो उसमा। राम आयो र सीता गइन्, यस वाक्यमा र, ए यस्तो खतरनाक जेन्जीहरूलाई 2/3 सरकार 2 दिनमा ढालिदिने जेन्जीहरूलाई यस्तो इजी क्वेसन बनाएको छन्, भएन भएन, यस्तो इजी त भएन है, होइन त। ल ठिक छ। महान कवि लक्ष्मीप्रसाद देवकोटा, यस वाक्यमा महान कुन पदवर्ग हो? महान, महान कवि, कस्ता कवि, महान कवि अथवा के हुन सक्छ? ल ठिक छ। विशेषण कस्ता भनेर प्रश्न गर्दा उत्तर आयो, अथवा कवि भनेको नाम हो, नामको अगाडि आयो, कविको विशेषता बुझाइरहेछ, महान भनेर विशेषता बुझाइरहेछ, अनि विशेषण हुँदैन त। ल ठिक छ। एमआई भर्सेस, ओहो, आज जसले जित्यो के छ तिनीहरू लोद्दरहरू नआएर काम छैन है त। ल ठिक छ। आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ, यस वाक्यमा रेखाङ्कित शब्द कुन हो? रेखाङ्कित, ल रेखाङ्कित छँदै छैन, रेखाङ्कित छँदै छैन, जे गर्दा पनि हुन्छ। यो रेखाङ्कित अब यदि भोग्नुपर्छ भने भए क्रियापद हुन्थ्यो, यहाँ के राखिदिउँ त, कुनलाई राखिदिउँ? कर्म भएपछि नाम हुन्छ। ल ठिक छ, यो छोडिदिउँ, रेखाङ्कित भयो भने हुन्छ। घाम लाग्यो न्यानो भयो, यस वाक्यमा लाग्यो कुन हो? लाग्यो क्रियापद। ए यस्तो त्यो केटो आयो त्यसैले ए त्यस के हो त? ल क्वेसन नम्बर 27 को त्यो केटो आयो, यस वाक्यमा त्यो कुन पदवर्ग हो? हो ल ठिक छ, विशेषण देखिहालेँ, त्यही हो। अब लास्ट यो गरौँ, त्यसपछि अलि अगाडिमा है त। यस्तै हो क्या, तपाईँले क्लास 10 को जसरी नै पदवर्ग सोध्न सक्छ यसबाट, खासै अरू सोध्दैन तपाईँलाई, अरू के चाहिँ सोध्ने हो र पदवर्ग सोध्ने हो, पदवर्ग छुटाउनु जान्नु पऱ्यो होइन त, त्यही त हो नि। त्यही पढाउनु लागेको एमसिक्यू एमसिक्यू भन्ने अनि होइन त। यस पाठ्य पुस्तक सम्बन्धी सम्पूर्ण अधिकार पाठ्यक्रम विकास केन्द्रमा निहित रहन्छ, यस वाक्यमा अधिकार के हो? ल हेर्ने त, टेबल टपर, ओहो आरसिबी जस्तो हुनु पऱ्यो नि त। ल ठिक छ, अब हामी अगाडि बढिहालौँ, यसमा काम छैन। तपाईँहरू नोट हेर्ने प्र्याक्टिस गर्ने काम हो यो सबै है त, प्र्याक्टिस गर्ने काम हो, धेरै टाइम वेस्ट हुन्छ, टाइम पनि छैन, 10 नम्बरको आउने हो होइन त। हामी सिधै अब यहाँ उपसर्ग र प्रत्ययमा जाऊँ। अब उपसर्ग र प्रत्ययमा मैले तपाईँलाई बुझाउने भनेको सिम्पल के हो भनेपछि उपसर्ग भनेको अगाडि लागेको हुन्छ, ऊ ऊ भनेर अगाडि देखाइन्छ किन भनेपछि अगाडि लाग्छ, लोजिक कण्ठ गर्ने। अनि प्रत्यय भनेको प छ नि त, पछाडि लाग्छ, त्यसलाई भन्छ प्रत्यय। मैले बुझाउने काम भनेको यति हो। अनि अर्को मैले तपाईँलाई के बुझाउन सक्छु भनेपछि अनि तपाईँले उपसर्गलाई वाक्यलाई टुक्राउँदाखेरि यो पछाडिको चाहिँ अर्थ चाहिँ हुनैपर्छ के, अगाडिको चाहिँ अर्थ नभए पनि हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हामीले जुन उपसर्गमा यता पछाडि लेखेका हुन्छौँ यसको अर्थ चाहिँ हुनैपर्छ।
अनि प्रत्ययमा चाहिँ हामीले जुन अगाडि लेख्छौँ, अगाडि लेख्नेको चाहिँ अर्थ हुनैपर्छ, कि त धातु हुनुपर्छ कि त त्यसको अर्थ हुनैपर्छ प्रत्ययमा, ठिक छ। अनि पछाडिको त यो भनेको प्रत्यय हो, यसको अर्थ हुन पनि सक्यो नहुन पनि सक्यो है त, ठिक छ। ठिक छ। ल है त, अहिले एकछिन है त, एकछिन ध्यान दिएर सुन्ने अनि भोलि ल ठिक छ है। त्यही नै हो उपसर्ग भनेर प्रत्यय भनेको मैले पढाउनु त्यही नै हो। मैले भनिरहेको छु व्याकरणमा बारम्बार त्यही कुरा भनिरहेको छु, जति पढायो भने लास्टमा पढ्ने भनेको तपाईँको काम हो होइन त। त्यसैले गर्दाखेरि पढाउनु पर्ने के हो भने चाहिँ उपसर्ग भनेको अगाडि लागेको हुन्छ र पछाडिका यी शब्दहरूको अर्थ हुनुपर्छ, अनि प्रत्यय भनेको चाहिँ पछाडि लागेको हुन्छ, यिनीहरू चाहिँ प्रत्ययहरू हो। र यो अगाडिको चाहिँ कि त धातु हुनुपर्छ कि त त्यसको अर्थ हुनुपर्छ, ठिक छ। त्यही नै त हो नि। ल अब एमसिक्यू त गर्ने हो नि डाइरेक्ट हो नि त। ल ठिक छ है त। ल है त अब एमसिक्यूमा गइहालौँ डाइरेक्ट। ल अब मैले कमेन्ट खोलिदिएँ, ए कमेन्ट खोलेँ है त। ल बी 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 होइन त। ल ठिक छ बी। अनुसार शब्दमा कुन उपसर्ग प्रयोग भएको छ भनेको छ। अनु हो कि अब अ पनि छ के, अ प्लस नुसार हो कि होइन, नुसार हो कि अब अनु पनि छ नि त, अनु प्लस सार हो भन्ने हामीले दुईटा छ। अब यो अब र आ त हुँदैन, कुन चाहिँ होला? बी, कसैले बी कसैले ए ल ठिक छ बी, गुड। किनभने चाहिँ मैले के भनेको छु, पछाडिको शब्दको अर्थ हुनुपर्छ, नुसारको अर्थ हुन्छ, सारको अर्थ हुन्छ, त्यसैले अनु, अनु, त्यसैले अप्सन बी चाहिँ राइट एन्सर है त। ल उपहार शब्दको निर्माणमा कुन उपसर्गको भूमिका छ? यसमा पनि बी हो, ठिक छ। उप प्लस हार होइन त, उप प्लस हार, यो एकदम इजी खालको भयो, तपाईँलाई धेरै गाह्रो पनि सोध्दैन, धेरै नडराउने। अब दुर्गन्ध शब्दमा दूर उपसर्गले के अर्थ दिन्छ भनेको छ। दूर उपसर्गले के अर्थ दिन्छ? नराम्रो अथवा कमजोर, ठिक छ। हो यसरी पनि सोधिदिन सक्छ, यस्ता क्वेसन पनि हुनसक्छ, त्यसैले त्यो भयो। तलका मध्ये कुन शब्द सु उपसर्गले बनेको छैन? कहिलेकाहीँ चाहिँ क्वेसन सु उपसर्गले बनेको छ पनि सोधिदिन सक्छ, छैन पनि सोधिदिन सक्छ। अहिले छैन सोधेको छ, त्यसैले क्वेसन राम्रोसँग पढ्ने, फेरि जान्ने भएर ओइ सर्ट सकियो होइन त, त्यसैले ध्यान दिने। कुन? डी हो, ठिक छ। सु प्लस गन्ध सुगन्ध, सु प्लस योग्य सुयोग्य यतो हुन्छ, त्यसैले डी चाहिँ राइट एन्सर हो नि त यसको। ल ल अगाडि बढौँ। प्रतिदिन शब्द कुन उपसर्ग र मूल शब्दको योगले बनेको छ? प्रतिदिन गर्दाखेरि कुन चाहिँ मिल्छ? सी हो, प्रतिदिन एकदम इजी, एकदम इजी है त। निर्धन शब्दमा निर उपसर्ग लाग्दा मूल शब्द धनको अर्थमा के परिवर्तन आउँछ अरे? ल निर्धन शब्दमा निर उपसर्ग लाग्दा मूल शब्द धनको अर्थमा के परिवर्तन आउँछ? के आउँछ होला? भन्न खोजेको सिम्पल हो कि यही निर्धन, निर्धनको तपाईँको अर्थ सोधिया हो के, राम्रोसँग बुझ्ने। अभाव हो कि होइन, धनको अभाव भन्न खोजेको हो कि अधिकता भन्न खोजेको, समानता भन्न खोजेको, विरोध हो, अभाव हो। ए के हो, गुगल हान्दै हानिरहेको छ कि के हो? ल ठिक छ। बेइज्जत शब्द कुन उपसर्गबाट बनेको हो? अब यस्तो क्या, काहीँ चाहिँ बी पनि लेख्दै हुन्छ, काहीँ चाहिँ बे पनि लेख्दै हुन्छ क्या। अब के भन्ने होला, काहीँ चाहिँ बे पनि लेख्दै हुन्छ, काहीँ चाहिँ बी पनि लेख्दै हुन्छ। म धेरै कन्फ्युज भएँ यहाँ यसको एन्सर गर्दाखेरि। त्यसैले मैले भने नि बी पनि लेख्दै हुन्छ, बे पनि लेख्दै हुन्छ, तर बे नै लेख्दा राम्रो है त। बेरोजगार सिधै ए बेइज्जत, बे प्लस इज्जत भन्दाखेरि भइहाल्छ है त। काहीँ काहीँ चाहिँ बी पनि लेख्दै हुन्छ। उद्योग शब्दको सही उपसर्ग विच्छेद गर्नुहोस् र ल। उद्योगको कसरी गर्ने? उद्योग हो कि उत प्लस योग हो कि उत प्लस योग हो कि उत प्लस योग हो? फर्स्टको त हुँदै हुँदैन, फर्स्टको त हुँदै हुँदैन। किन थाहा छ? यो ध्योगको अर्थ के छ? मैले भनिरहेको छु उपसर्ग हुँदाखेरि पछाडिको अर्थ हुनुपर्छ है। हो, कुनै कुनै शब्द चाहिँ अलिकति उपसर्ग तपाईँको जस्तो यहाँ सिम्पल प्रति प्लस दिन यस्ता मात्रै हुँदैन नि त, कुनै कुनै अलिकति खतरनाक हुन्छन् होइन त, कुनै कुनै हाम्रो एक्सपेक्टेसनभन्दा पनि बाहिरका हुन्छन्। हो त्यस्तै मध्ये यो उद्योग पनि एउटा त्यस्तै हो है त। हो अब त्यहाँ चाहिँ सी चाहिँ अब यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ, बी हो, ठिक छ। उत होइन है, उत हुन्छ क्या, उत हो, ठिक छ, बी बी चाहिँ हुन्छ। यो चाहिँ अलिकति अर्कै खालको क्वेसन भयो, फर्स्टको त भन्ने हुँदै होइन है त, बी हुन्छ। ल भाइले अगाडि जाऊँ। तलका पङ्क्तिबाट भिन्न अर्थ दिने उपसर्ग चयन गर्नुहोस् ल, के हुन्छ होला?
यसको ल ल ल 9 को नि, ठिक छ। ल क्वेसन नम्बर कतिमा जाऊँ हामी? क्वेसन नम्बर 11मा जाऊँ। नेपाली शब्दमा कुन प्रत्यय जोडिएको छ? ल ठिक छ, हेर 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 क्वेसन नम्बर 11मा नेपालीमा अब कसरी हो? नेपा प्लस ली हो कि नेपाल प्लस ई हो कि यस्तो ई हो कि नेपाल यस्तो ई हो? अब जुन पनि हुनसक्छ, के होला? हो, हाम्रो यहाँ दीर्घ छ, त्यसैले यो ई चुज गर्ने, यो हुन्छ है त, ठिक छ। बनावट शब्दमा कुन धातु र प्रत्ययको संयोगले बनेको छ? बनावट क्वेसन नम्बर 12 हेर्ने। अब के हुन्छ? बनावट हुन्छ कि बन अवट हुन्छ कि बनावट हुन्छ कि के हुन्छ? धातु र प्रत्यय भने चाहिँ पछाडि लाग्न पर्यो, के हुन्छ होला? ए ठिक छ, हो ल ल भयो है त, अगाडि जाऊँ। सुन्दरतामा प्रयुक्त प्रत्यय ताले के जनाउँछ अरे? सुन्दरतामा प्रयुक्त ताले चाहिँ के जनाउँछ? गुण वा भाव जनाउँछ। यसरी यस्ता खालका पनि सोधिदिन सक्छ। यो पुग्यो हो, त्यही त। मैले सिम्पल के, मैले तपाईँलाई यो आज 5 दिनसम्म पनि उपसर्ग र प्रत्यय लगातार लगातार पढाएँ भने पनि इक्जाममा आयो भने म्याक्सिमम् 1 नम्बरको आउने हो र जुन पनि आइदिन सक्छ होइन त, त्यो हो। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ ध्यान दिनुपर्छ। ल अब यसको एन्सर के हुन्छ? तलका मध्ये कुन शब्द इक प्रत्ययले बनेको छैन अथवा छ पनि सोधिदिन सक्छ है। ल ठिक छ। हेलो, म तिमीलाई पछि कल गर्छु है। ल तलका मध्ये कुन शब्द इक प्रत्ययले बनेको छैन भनेको छ। अब धर्म प्लस इक हो, यो पनि मिल्छ। अर्थ प्लस इक हो, यो पनि मिल्छ। विज्ञान हो, यहाँनिर फेरि अब वैज्ञान लेखिदिने होइन हो, यहाँनिर चाहिँ खतरनाक हुन्छ यो चाहिँ विज्ञान प्लस इक हुन्छ होइन त यो, त्यसैले यो पनि हुनसक्छ। बालक हुँदैन, त्यसैले राइट एन्सर बालक भइहाल्यो है त। पठनीय शब्दमा कस्तो प्रत्ययको प्रयोग भएको छ? पठनीयमा यो परेन परेन है, कस्तो प्रत्यय भनेर क्लास 10 मा पढाएको छैन है। लेखक प्लस लेखकबाट लेखिएका बनाउन कुन प्रत्यय युज गरिन्छ भनेको छ। लेखकबाट लेखिका बनाउन कुन प्रत्यय थपिन्छ अरे? इका त होला नि होइन। ठिक छ, अगाडि जाऊँ है त। ल लास्ट यति गर्ने अनि त्यसपछि अर्कोमा गइहाल्नुपर्छ, सकाइहाल्नुपर्छ है। गाउँले शब्दको निर्माण गर्ने प्रत्यय पहिचान गर्नुहोस् रे। गाउँले गर्दाखेरि के गर्ने हो, के लेख्ने हो? गाउँ प्लस ले हो कि के हुनसक्छ यसको? के होला? के होला? सिम्पल, यो त इजी नै छ, गाउँको अर्थ आइहाल्छ, ए नै भइहाल्छ। उठ्नु क्रियाबाट उठाइ बनाउने प्रत्यय कुन हो? हेर्नुहोस् है, फरक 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 तरिकाको यो एमसिक्यूहरू छ, यस्ता आउन सक्छ भन्ने हो। उठ्नु क्रियाबाट उठाइ बनाउने प्रत्यय कुन हो? उठ्नु क्रियाबाट, उठ्नुबाट उठाइ बनाउने, उठ्नुबाट आइ बनाउनलाई आए, उठाइ। ल ठिक छ। घुमन्ते शब्दमा कुन प्रत्यय जोडिएर विशेषण बनेको छ अरे? कुन प्रत्यय जोडेको छ? घुम अन्त हो कि ते हो कि ते हो कि अन्टे हो? अह ल ठिक छ, कसैले ए कसैले डी होइन त। ए घुमन, यहाँनिर ध्यान दिनुपर्छ। ल ठिक छ, अगाडि बढौँ। अब आइहाल्यो एकछिन समस्त र द्वितीयको हाम्रो एमसिक्यू छैन, काल र पक्षमा जाऊँ है त। अब काल र पक्षमा जाऊँ। काल र पक्षबाट पनि एउटा सोध्न सक्छ, भेरी भेरी इम्पोर्टेन्ट हो। सिम्पल, काल र पक्षका यहाँ धेरै हेर्दा हेर्दा हुन्छ। काल कति प्रकारका हुन्छन्? काल कति प्रकारका हुन्छन् खोइ? काल कति प्रकारका हुन्छन् खोइ त? 1 2 3 3। त्यो भनेको सिधा सिधा मान्छेले सोध्ने हो क्या। काल 3 प्रकारका हुन्छन्। काल त हजार प्रकारका हुन्छन्, कोही झुन्डिएर मर्छ, कोही बसको मुनि आएर मर्छ, कोही विष खाएर मर्छ, धेरै प्रकारका कालहरू हुन्छन् होइन त। फेरि ल ठिक छ, एमसिक्यू सिधै एमसिक्यू हो। 33 प्रकारका काल रे होइन, धेरै प्रकारका काल हुन्छन्। ल ल अब यहाँ जाम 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 जाम। अहिले एकछिन सर सर त मैले बुझाउँछु, अनि त्यसपछि फेरि के बुझेन सोध्नको लागि म्यासेज खोल्छु है त। Don't worry, चिन्ता नगर भनौँ न होइन नेपाली भनेपछि। ल अब हेर्नुहोस् है त, हामीलाई काल र पक्ष भनेर सोधेको छ क्वेसन पनि। अब कुन काल हो, कुन पक्ष हो, अथवा यो कालमा सेन्टेन्स कुन हो, यस्ता यस्ता सोध्न सक्छ एमसिक्यूमा सोध्यो भने। काल कति प्रकारका हुन्छन्? सबैले मिलाइसके 3 प्रकारका, भूतकाल, वर्तमानकाल, भविष्यकाल होइन त। अनि पक्ष भनेको चाहिँ तपाईँको पक्ष भनेको चाहिँ त्यो काम सकियो कि हुँदैछ कि के छ त्यस्ताहरू बुझाउँछ क्या। पक्ष भनेको चाहिँ सामान्य, अपूर्ण, पूर्ण, अव्यस्त र अज्ञात 5वटा पक्ष हुन्छन्। अनि वर्तमान र भविष्यमा चाहिँ 3वटा मात्रै, सामान्य, अपूर्ण र पूर्ण। तर भूतकालमा चाहिँ सामान्य, अपूर्ण, पूर्ण, अव्यस्त र अज्ञात 5वटा पक्ष हुन्छन्। यति याद आयो। अब तपाईँलाई सिम्पल रूपमा भन्नु गर्दाखेरि चाहिँ यति बुझेपछि तपाईँले भइहाल्छ के। तपाईँले एउटा एउटा क्रियापद कण्ठ गर्नुहोस्, सबै बुझिहाल्नुहुन्छ के। जस्तै हेर्नुहोस्, सामान्य वर्तमान भन्यो अरे, ल सामान्य वर्तमान भन्यो भने सिम्पल के, म भात खान्छु, म विद्यालय जान्छु, वर्तमानमा भइरहेको कुरा सिम्पल तरिकाले भन्यो सकियो होइन त, फ्याक्टहरू यताउता त्यस्ता कुराहरूले। अनि सामान्य भूत भन्यो अरे, सामान्य भूत भनेको चाहिँ पास्टमा सिम्पल तरिकाले गरेका, मैले भात खाएँ, म स्कुल गएँ, हो यस्ता सिम्पल। अनि सामान्य भविष्यत भन्यो अरे, सामान्य भविष्यमा त अब भविष्यमा हुने खालका सिम्पल कुराहरू, म विद्यालय जानेछु, म भात खानेछु, त्यस्तो क्रियापदलाई ध्यान दिने। के अरे भूत भयो भने खाएँ गएँ त्यस्तोहरू, अनि वर्तमान भयो भने खान्छु जान्छु, अनि भविष्यत भयो भने खानेछु जानेछु, ठिक छ। अब अपूर्णमा जाऊँ। अपूर्ण भन्ना बित्तिकै तपाईँले दिमागमा राखिहाल्नुपर्छ तैदै आउँछ। के अरे अपूर्ण भन्ना बित्तिकै तपाईँले दिमागमा के राख्नुपर्छ, तैदै आउँछ। यदि तैदै आयो भने त्यो अपूर्ण पक्ष हो। अब अपूर्ण वर्तमान हो कि अपूर्ण भूत हो कि अपूर्ण भविष्य हो, त्यो चाहिँ अब क्रियापदले जनाउने हो। जस्तै खाँदै, जाँदै, गर्दै, यी सबै के भयो, अपूर्ण भए। अब मैले के लेखिदिएँ हेर है त, खाँदै, खाँदैमा तैदै आयो नि त, त्यसैले यो अपूर्ण पक्ष हो भन्ने थाहा पाइसक्यो। अब मैले यहाँ खाँदैछु लेखिदिएँ रे, अब यो के भयो, अपूर्ण छु भनेपछि के भयो, वर्तमान भयो, त्यसैले अपूर्ण वर्तमान। अब मैले यहाँ फेरि के गरेँ, यहाँ अगाडि खाँदै जस्ताको तस्तै छ, अपूर्ण नै छ, तर मैले यो छुको ठाउँमा के लेखिदिएँ, थिएँ लेखिदिएँ रे, ठिक छ। ह्यान्डराइटिङ बुझिरहनु भएको छ छैन भने बोलेको सुन्नुहोस् ल, खाँदै थिएँ लेखिदिएँ रे। अब यो क्रियापद थिएँ भन्दा बित्तिकै त भूत हो, त्यसैले यो भनेको खाँदै थिएँ भनेको अपूर्ण भूत। अब यहाँ खाँदै जस्ताको तस्तै यहाँ चाहिँ मैले के लेख्ने, हुनेछु भनेर लेखिदिएँ रे, खाँदै हुनेछु भनेर लेखिदिएँ रे। हुनेछु भनेको भविष्य हो कि नै, अनि खाँदै भनेपछि तैदै आयो भने अपूर्ण भनेपछि अपूर्ण भविष्य, ठिक छ। यसरी बुझ्ने लोजिक। अनि अर्को भनेको चाहिँ त्यसपछि अब हामी केमा जाऊँ, पूर्णमा जाऊँ। पूर्णमा चाहिँ एको हुन्छ क्या, मैले चाहिँ अहिले एको लेखेँ, जे पनि हुन्छ, एको, एका, एकी, त्यस्ताहरू त बुझिहाल्नुहुन्छ 10 क्लास पढ्ने स्टुडेन्टले। त्यो भयो भने पूर्ण। अनि सेम अघिको जस्तै फर्मेट के, जस्तै खाएको भयो अरे, ल ठिक छ, खाएको लेखेँ रे मैले, खाएको लेखेँ रे। अब मैले खाएको छु भने रे, अब खाएको छु भन्यो भने के भयो, यो पूर्ण वर्तमान भयो के। अब मैले खाएको थिएँ भनेर लेखिदिएँ रे, ठिक छ। अब यसमा चाहिँ के भयो, यो पूर्ण भूत भयो। अब मैले खाएको जस्ताको तस्तै छ, खाएको हुनेछु भनेर लेखिदिएँ रे, ल ठिक छ। यो के भयो, पूर्ण के भयो, भविष्य भयो, पूर्ण सामान्य ऊ त्यो सबै कुराहरू भयो। अब यो चाहिँ वर्तमान र भविष्यमा यति तिनवटा मात्रै हुन्छ, सामान्य, अपूर्ण र पूर्ण। र अब भूतकालमा चाहिँ पाँचवटा हुन्छ, सामान्य, अपूर्ण र पूर्ण भइसक्यो। अब अभ्यस्त र अज्ञात पनि जानौँ। अभ्यस्त भनेको चाहिँ पहिला गर्थे र अहिले गर्दैन, खान्थे, जान्थे, यताउता त्यस्ता त्यस्ता कुरोलाई खान्थे, जान्थे, यति कण्ठ गरेर भइहाल्यो। अभ्यस्त भन्ने बित्तिकै खान्थे, जान्थे, जस्तै यसरी लोजिक लाउँदा हुन्छ क्या। अभ्यस्तमा आदि शब्दहरू छ कि नै, त्यसैले खान्थे जान्थेहरूमा पनि आदि शब्दहरू हुनु पर्यो, त्यो ध्यान दिने। अनि अज्ञात भनेको चाहिँ त्यो काम भइसक्यो, नाममै छ क्या अज्ञात, त्यो काम भइसक्यो तर थाहै भएन क्या, होइन। ए घर जस्तै मानौँ बुबा घर आउनु भएछ, होइन, भइसक्यो थाहा छैन, हो त्यस्तो भयो भने के हुन्छ, अज्ञात हुन्छ। भनेको ए छ लाग्यो भने अज्ञात, होइन, यहीँ छ ए छु ए छ त्यस्तो लाग्यो भने चाहिँ अज्ञात, अनि खान्थे जान्थे त्यस्तो भयो भने चाहिँ अभ्यस्त, ठिक छ। यिनीहरू दुइटा भनेको भूतकालमा मात्रै हुन्छ तपाईँको उसमा चाहिँ। यति पढेपछि मजाले भइहाल्यो है त। ल बुझ्यो नि होइन, यति पढेपछि अब एमसिक्यू गइहाल्यो। यति पढेपछि एमसिक्यू बुझ्यो? ल के बुझेन एकछिन सर र भन त, बुझ्यो नि होइन? ल अब एमसिक्यू जाऊँ न त त्यसो भए सिधै, ठिक छ। अनि एउटा चाहिँ सर र भनिदिन्छु, कहिलेकाहीँ चाहिँ त्यो यो लोजिक नमिलेर तपाईँ यति बुझ्नु पऱ्यो कि अपूर्ण भनेको चाहिँ काम हुँदैछ, चाहे त्यो वर्तमानमा होस्, चाहे त्यो भूतमा होस्, चाहे त्यो भविष्यमा होस्, काम हुँदैछ। पूर्ण भनेको चाहिँ काम भइसक्यो, चाहे त्यो वर्तमानमा होस्, चाहे त्यो भूतमा होस्, चाहे त्यो भविष्यमा होस्। बुझ्नुभयो नि? यति चाहिँ दुईवटा खाल दिमागमा राखिरहनु पऱ्यो। के अरे अपूर्ण भनेको हुँदै काम कन्टिन्यू चलिरहेको छ, त्यो भूतमा हुन सक्यो, वर्तमानमा हुन सक्यो, भविष्यमा जहाँ पनि हुन सक्यो। अनि पूर्ण भनेको काम भइसक्यो है त। ल अब एमसिक्यू जाऊँ है त। यति गरेपछि भइहाल्छ। अब यो चाहिँ अब तपाईँको के अरे हो, यसरी पनि आइदिन सक्छ तपाईँको क्लास 10 मा। अब अनुच्छेदलाई नै यसरी अभ्यस्त भूतकालमा चेन्ज गर होइन, यसरी अपूर्ण वर्तमानमा चेन्ज गर भनेर सोध्थ्यो। अनि अहिले चाहिँ महानगरकोमा चाहिँ 1 नम्बर मात्र आउँछ नि त, यहाँ त अब तपाईँले 2 नम्बर त्यसरी सोध्थ्यो, 1 नम्बरको मात्र आउँछ। त्यसैले चाहिँ अब तपाईँलाई एउटा मात्र सेन्टेन्स दियो रे, यो मात्र सेन्टेन्स दियो र यसलाई अभ्यस्तमा परिवर्तन गर अथवा यसलाई अपूर्णमा परिवर्तन गर, त्यसरी सोधिदिन सक्यो। एउटा मात्र सेन्टेन्स दिएर चाहिँ होइन, फर्मेट जसरी पनि सोधिदिन सक्यो। अब त्यो कुराहरू भयो, त्यो भइहाल्यो है। ल अब त्यही हो, जस्तै अब विद्यार्थी दिनहुँ पुस्तकालय जान्छन्, यसलाई अब अभ्यस्त भूतकालमा चेन्ज गर्दा के हुनु पर्यो, अभ्यस्त भन्दा बित्तिकै दिमागमा खान्थे, जान्थे, गर्थे आउनु पर्यो है त। अब यहाँ हेर्ने, विद्यार्थीहरू दिनहुँ पुस्तकालय जान्थे होइन त, त्यही त हो नि, जान्थे, त्यसरी नै ध्यान दिनु पर्यो। अब अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस्। ल हेर्नुहोस् त, नेत्रलालले गीत गाए। ल अब यसलाई चेन्ज कसरी गर्ने, अब अपूर्ण भन्दा बित्तिकै के आउनु पर्यो, तैदै आउनु पर्यो, ठिक छ। नेत्रलाल गीत गाएलाई अब के गर्नु पर्यो, गाउँदै, गाउँदै। अपूर्ण भनेको काम भइरहेछ कन्टिन्यू, सकेको छैन भनेर मैले भनिरहेको छु नि, हो। नेत्रलालले गीत गाउँदै अपूर्णमा गयो। अब हामीलाई के वर्तमानमा लग भनेको छ, त्यसैले नेत्रलालले गीत गाउँदै छन् अथवा छ, अब जे भन्दा पनि हुन्छ। यदि अपूर्ण भूतमा भनिदिएको भए के हुन्थ्यो, नेत्रलालले गीत गाउँदै थिए। भविष्यत भनिदिएको भए नेत्रलालले गीत गाउँदै हुनेछन्, यसरी, ठिक छ। यसरी सोधिदिन सक्छ। आरसिबी, आरसिबी, ल ठिक छ, आरसिबी सिएसके को हो नि त, अनि हामी त फ्यान अब सिएसके ऊ भइसक्यो, थला फर रिजन, थला थलै परिसक्यो क्या होइन त, थला मान्छे थला परिसक्यो। ल अब एमसिक्यू गइहालौँ। ल है, अब एमसिक्यू हेर्ने, राम पढ्दैछ यस वाक्यमा कुन काल र पक्ष प्रयोग भएको छ। ल हेर्ने त हेर्ने, ल अब यहाँ त्यो छोडिदिने, यता ध्यान दिने है। ओहो विक्रम यादवजी, त्यसरी नलेखौँ है, फेरि आउँछ एमसिक्यू गर्दाखेरि पनि कमेन्ट बन्द भयो भने त झ्याउ हुन्छ। ल अब एकछिन यहाँ ध्यान दिने। राम पढ्दैछ यस वाक्यमा कुन काल र पक्ष प्रयोग भएको छ। तै दै आउन बित्तिकै अपूर्ण हुन्छ भन्ने कुरा भइसक्यो। अपूर्ण कहाँ छ अप्सनमा हेर्ने, यो र यो अपूर्ण छ, यो दुईवटा अप्सनलाई रङ हानिदिने, ठिक छ। अनि त्यस्तै गरेर अब छ भनेको क्रियापद के हो, वर्तमान हो, त्यसैले भूत हुँदैन, भूत हुनको लागि थिए, थियो त्यसो हुनु पर्यो, त्यसैले अप्सन बी चाहिँ राइट एन्सर है त। ल ठिक छ। ऊ आउँदै थियो भन्ने वाक्यमा कुन काल र पक्षलाई जनाउँछ भनेको छ, यो हेर्ने त क्वेसन बीमा। अब तै दै भन्दा बित्तिकै अपूर्ण, अपूर्ण यो दुईटा हुनसक्छ। अब थियो छ भनेपछि के हुने भयो, भूत हुने भयो, त्यसैले बी। अलि अगाडिको कुरा, मैले खाना खाइसकेको, ए मैले खाना खाइसकेँ यस वाक्यमा प्रयुक्त काल र पक्ष पहिचान गर्नुहोस्। ल अब यहाँ ध्यान दिनुहोस्, यसको के हुनसक्छ क्वेसन नम्बर 3 को, मैले खाना खाइसकेँ, काम सकिसक्यो भनेपछि के हुन्छ होला? यति दिमाग लागेपछि त खतरनाक भइहाल्यो नि। ल ल बी है त, भूत, भूतपूर्ण, किनभने त्यो काम सकिसकेको छ। अघि भर्खर मैले के भनेको थिएँ, त्यही भएर ध्यान दिने भनेको थिएँ क्या। पूर्ण भन्दा बित्तिकै एको एकाती त सिम्पल रुल भयो। अर्को भनेको कहिलेकाहीँ यसरी चाहिँ लोजिक सोधिदिन सक्छ कि काम भइसक्यो फ्युचरमा काम, ए सरी यो चाहिँ अहिले भूतकालमा काम भइसकेको छ, खाइसकेको छ भनेपछि त पूर्ण आउनु पऱ्यो नि त, होइन त। ल ठिक छ, ठिक छ। अब ऊ विद्यालय जान्थ्यो यस वाक्यले कुन पक्षलाई जनाउँछ? अब जान्थ्यो, खान्थ्यो त्यस्तोहरू आयो भने त अभ्यस्त पक्ष, काम खतम, होइन त। ल अगाडि जाऊँ, यो भइहाल्यो। अब यहाँ हेर्ने है त, ल तलका मध्ये कुन वाक्य भविष्यकाल सामान्य पक्षको उदाहरण हो भनेको छ। कुन वाक्य चाहिँ हो? यसरी कहिलेकाहीँ क्वेसन वाक्य दिएर कुन ऊ भनेर पनि सोधिदिन सक्छ। अब भविष्यकाल हुन बित्तिकै हुनेछु, खानेछु, जानेछु हुनु पर्यो, यो जान्छु हुँदैन, यो हुनसक्छ, यो हुनसक्छ, म खेलिसक्नेछु यो पनि हुनसक्छ है त, तिनवटा हुनसक्छ। अब सामान्य पक्ष भनेको छ, सामान्य भनेको सिम्पल, तैदैहरू यताउता आउनु भएन के। म खेलेर आउनेछु यो हुनसक्छ, गरिरहेको एको एकाइ आयो त्यसैले यो हुँदैन, पूर्ण भइहाल्छ, ठिक छ। अब म खेलेर आउनेछु यो हुनसक्छ, म खेलिसक्नेछु, अब के हुन्छ होला, सी हुन्छ होला कि डी हुन्छ होला? हो ठिक छ, ल सी है त। उसले किताब पढेछ यस वाक्यमा कुन काल र पक्षको प्रयोग भएको छ? उसले किताब पढेछ, खाएछ, गएछ त्यस्तो भएपछि के हुन्छ भनेको थिएँ, त्यो भनेको अज्ञात, त्यसैले बी चाहिँ राइट एन्सर है त। अब अर्को जाऊँ, हामीहरू सधैँ एकसाथ खेल्थ्यौँ यस वाक्यमा रेखाङ्कित क्रियापदको पक्ष के जनाउँछ? खेल्थ्यौँ भन्दा बित्तिकै के हुन्छ, खेल्थ्यौँ, खान्थ्यौँ, जान्थ्यौँ, हो त्यस्ताहरू के हुन्छ भनेपछि त्यो भनेको चाहिँ अभ्यस्त हुन्छ है त। के अरे स्क्रिन नै छेक्ने गरी त नगर, ल ठिक छ। अब ला तिमी आउँदैछौ यस प्रश्नवाचक वाक्यमा कुन काल र पक्ष भएको छ भनेको छ क्या।
तै दै आउन बित्तिकै के भनेको छु मैले? अपूर्ण। अब अप्सनमा अपूर्ण यहाँ मात्रै छ, अरू हेर्दै नहेरेर काम खतम भनेर ए एन्सर राइट लगाइदिँदा हुन्छ। अब दुईटा दियो भने चाहिँ पछाडिको हेर्नु पर्यो, यहाँ छौ छ भने चाहिँ वर्तमान हेर्नु पर्यो, होइन भने चाहिँ अहिले यहीँ छ, इजी भइहाल्यो, स्वाट सुट टिक लगाइदियो, काम खतम होइन त। ल अब अगाडि जाउँ। उनीहरू खाना खाएर सुते, यस वाक्यको काल र पक्ष के हो? खाना खाएर सुते, काम भइसकेको छ, खाना खाए अनि सुतिसके भनेपछि के हुन्छ? यदि काम भइसक्यो भने के हुन्छ? ल ठिक छ है त, भूतकाल हुन्छ, सामान्य एकदम भइसक्यो है त। गर्मीमा सधैँ पौडन्थे, यस वाक्यमा अभ्यस्त पक्षको भविष्यकालमा बदल्नुहोस् भनेको छ। अब यो पौडन्थेलाई भविष्यकालमा चेन्ज गर्नुहोस् भनेको क्या, सिम्पल, केही पनि छैन, ठिक छ। अब के हुन्छ होला? गर्मीमा म सधैँ पौडने छु, अलिकति यो पनि हुनसक्छ। सबै अहिले सबै पहिला सुरुमा सबै फ्युचरमा छन् कि नै हेर्ने, पौडिन्छु यो छैन, पौडेको थिएँ यो पनि छैन, गर्मीमा म सधैँ पौडन्छु यो पनि हुँदैन भने चाहिँ अप्सन ए त राइट एन्सर रहेछ होइन त। ल तलको मध्ये कुन वाक्य अज्ञात पक्षको उदाहरण हो? अज्ञात भन्दा बित्तिकै खाएछु, गएछु, भएछु त्यस्तो याद गरिहाल्ने, ठिक छ। अनि त्यस्तै गरेर यहाँ ध्यान दिने, कुन उदाहरण हो? उनी आइपुगे यो त हुँदैन, उनी आइपुगिन् यो पनि हुँदैन, उनी आइपुगेछन् यो हुनसक्छ है त। यहाँ हेरौँ यसमा होला, उनी आइपुग्दैछन् यो हुँदैन भने चाहिँ अप्सन सी चाहिँ के भयो? यसको राइट एन्सर भयो है त। ल अब अर्को हेरौँ, विद्यार्थी परीक्षाको तयारी गर्दै थिए, यस वाक्यमा क्रियापदको काल र पक्ष जनाउनु भनेको छ। यो गर्दै थिए चाहिँ कुन काल र पक्ष हो भनेको छ। गर्दै थिए, तैदै आयो, तैदै आएपछि अपूर्ण भयो र थिए भनेको के भयो? भूतकाल भयो है त। भनेपछि अब अपूर्ण भूतकाल कहाँ छ त्यहाँ हेर्ने, यहाँ त अहिले अपूर्ण तिनवटा ठाउँमा छ, त्यसैले काल हेर्न पर्यो, वर्तमान हुन्न, भविष्य हुन्न, यो यसको राइट एन्सर होइन त। ल अगाडि जाउँ। अब उसले भोलि काम सक्नेछ, यस वाक्यको क्रियापद कुन काल र पक्षमा छ भनेको छ। काम सक्ने छ, काम के छ? सक्ने छ, सिम्पल तरिकाले को भनेको छ भनेपछि सिम्पल तरिकाले पूर्ण तरिका लेखिदिने है त। यो धेरै भइसक्यो। तलका मध्ये कुन वाक्य भविष्यकाल पूर्ण पक्षको उदाहरण हो भनेको छ। अब पूर्ण पक्ष भन्दा बित्तिकै एको एका एकीहरू आउनु पर्यो, भविष्यकाल भनेपछि हुनेछु, खानेछु, जानेछु, त्यो दिमागमा ध्यान राख्नु पर्यो होइन त। अब एको कहाँ छ? खाना खानेछु यो हुँदैन, तै दै आयो हुँदैन। अब एको यहाँ छ है, यो पनि हुनसक्छ, अब यहाँ पनि छ, यो पनि हुनसक्छ, तर मैले खाना खाएको छु यसमा त भविष्य भएन भनेपछि अप्सन सी चाहिँ के भयो? राइट एन्सर होइन त। ल तलका मध्ये कुन वाक्य अपूर्ण पक्षको उदाहरण हो? अपूर्ण पक्षको कुन उदाहरण हो? अपूर्ण पक्ष भनेको काम भइरहेको छ है, काम भइरहेको छ, काम कुन भइरहेको छ? म गीत गाउँछु, यो काम त भइरहेको छैन। म गीत गाइरहेको छु, हो यसमा हुनसक्छ यो, किनभने काम करेन्ट चलिरहेको छ। म गीत गाएको छु यो हुँदैन, यो हुँदैन भने चाहिँ अप्सन बी चाहिँ यसको राइट एन्सर है त। अब हेरौँ, ऊ पोहोर साल मात्र आइपुगेको थियो, यस वाक्यमा पक्ष कुन हो? आइपुगेको थियो भन्दा बित्तिकै, थियो भन्दाखेरि भूतकाल, अनि एक हो, एका भन्दैपछि पूर्ण भइहाल्छ होइन, त्यस्तो लेखिदिएर काम खतम। अब त्यही हो, यति हेर्ने लास्ट काल र पक्षको धेरै नै प्र्याक्टिसहरू भइसक्यो होइन त। ल अब हेरौँ है त, आज साँझसम्म म घर पुगिसक्नेछु, यस वाक्यमा पुगिसक्नेछुले कुन काल र पक्षलाई जनाउँछ? पुगिसक्नेछु, पुगिसक्नेछु भनेपछि कुन काल पक्षलाई जनाउनेछ? भविष्य त पक्कै हुने भइहाल्यो, भविष्य त अप्सनहरूलाई मात्र राख्ने, यो र यो दुईटालाई हटाइदिने, किनभने पुगिसक्नेछु भनेपछि त भविष्य नै आइहाल्यो। भनेपछि अब पूर्ण हुन्छ कि भविष्य, दुईटामा पूर्ण हुन्छ कि अपूर्ण हुन्छ? पुगिसक्नेछु भनेपछि त्यो काम सकिसक्नेछ के, काम सक्यो भने चाहिँ पूर्ण होइन त। भनेपछि के हुने भयो? अप्सन बी चाहिँ राइट एन्सर लेखिदिने हो, भइहाल्छ। राम हिजो मन्दिर गएको रहेछ, यस वाक्यको क्रियापदले कुन पक्षलाई सङ्केत गर्छ भनेको छ। भनेको गएको रहेछ भनेको कुन पक्ष हो? कुन हो त? गएको रहेछ, गएको रहेछ, थाहा छैन, अज्ञात, अज्ञात, गएको रहेछ, थाहा भइरहेको छैन उसलाई भनेपछि के हुन्छ? पूर्ण हुँदैन है, यहाँ चाहिँ पूर्ण हुँदैन, अज्ञात, ठिक छ। गएको रहेछ भनेर गएको थियो भने यताउता आइदिएको भए चाहिँ पूर्ण हुन्थ्यो, गएको रहेछ के थाहा छैन, गइसक्यो उसलाई थाहा रहेनछ नि त, त्यसैले त गएको रहेछ भन्ने कुरा गरिरहेको छ नि त, त्यसैले अज्ञात हुन्छ हो। यस्तामा नै अलिकति ध्यान दिने है त। ल अब हामी 10 वर्षदेखि यहाँ बस्दै आएका छौँ, यस वाक्यको काल र पक्ष के हो? बस्दै आएका छौँ, बस्दै आइरहेका छौँ भनेको काम चलिरहेको छ क्या, अझै बसिरहेका छौँ भनेपछि त अपूर्ण हुने भयो। अपूर्ण कहाँ छ अप्सनमा त्यो हेर्ने, यसमा मात्रै छ अपूर्ण भनेपछि यो सब अप्सन रङ हानेर ए लगाइदिने, काल हेर्नै परेन त होइन त। ल ठिक छ। तलका मध्ये कुन वाक्य भूतकाल अपूर्ण पक्षको होइन? अब हो भने मात्र हुन सक्छ, कुन होइन पनि भनिदिन सक्यो नि त होइन। भूतकाल अपूर्ण भन्दा बित्तिकै तैदै अथवा काम भइरहेको छ, भूतकाल भन्दा बित्तिकै थियो गयो यताउता पास्टमा भइसकेको बुझ्नु पर्यो। अब कुन होइन भनिदिएको छ के? अब ऊ गाउँ जाँदै थियो, यो त हो, तर हामीलाई होइन भनेर सोधेको छ। म खाना खाँदै थिएँ, यो पनि हो, तर हामीलाई होइन सोधेको छ। हामी पढ्दै थियौँ, यो पनि हो, तर हामीलाई होइन सोधेको छ। त्यसैले अप्सन डी चाहिँ उनी काठमाडौँ गए हुने भयो त, होइन त। अपूर्ण भन्दा बित्तिकै तै दै आउनु पऱ्यो अथवा काम भइरहेको हुनु पऱ्यो। यहाँ अब सबैमा तै दै दै छ नि त, त्यसैले यो भयो त। ल यति गरेपछि के हुन्छ, काल र पक्षको पनि लगभग लगभग सकिन्छ है त। मतलब भन्नु खोजेको चाहिँ यस्तै यस्तै खालको एमसिक्यूहरू आउने हो क्या। तपाईँले त 10 क्लासमा गरेको जसरी नै कुनै वाक्यलाई चेन्ज गरेर भनिदिन सक्यो, कुनैको कुन काल हो भनिदिन सक्यो, अथवा कुनै सेन्टेन्स दिएर अप्सनमा यो कुन सेन्टेन्स हो यो कालको भनेर सोधिदिन सक्यो। त्यस्ता त्यस्ता छ। लगभग यति प्र्याक्टिस गरेपछि मजाले भइहाल्छ है त काल र पक्षको, ठिक छ। ल अब हामी चाहिँ अब अझै मजाले पढ्छौँ। यो पिडिएफ अपलोड हुन्छ, कता अपलोड हुन्छ कतिलाई थाहा छैन छ, वेबसाइटमै अपलोड हुन्छ होइन, पिडिएफहरू अपलोड हुन्छ। नोट बनाउँदै राख्दा पनि भयो, सर्ट सर्टमा सबै सार्न त परेन, त्यही नै हो है त। ल बाई बाई।